नमस्ते साथीहरू, स्वागत छ नयाँ मोटो भ्लगमा। काठमाडौँको धुलो र कोलाहललाई पछाडि छोड्दै आज हामी निस्किएका छौँ एउटा शान्त, सुन्दर र गौरवशाली इन्जिनियरिङ प्रोजेक्ट हेर्न। आजको हाम्रो राइड शिवपुरी राष्ट्रिय निकुञ्जको घना जङ्गल हुँदै प्रसिद्ध धाप ड्यामसम्मको हुनेछ।
यता हो, के भन्छ अरे, यो धाप ड्याममा अब त्यहाँ 11 किलोमिटर देखाएको थियो। ए पल्सर 150 हो, मजाले आउन सकिन्छ। बाटो अहिले चाहिँ धेरै बेटर भइसकेको रहेछ। अप्पर मुस्ताङ जाने बेलामा के प्रेम होइन, अब त्यो जोमसोमदेखि उता गएपछि त बस्ती एकदम पातलो छ। सुरुचोटि जाने बेलामा त यार हिँड्यो हिँड्यो हिँड्यो, आमामा बस्ती आउँदैन, डिप्रेसनमा जान लागिसक्यो। त्यस्तो भएको क्या पुरै हुन्छ नि, मान्छे देख्न पाए पनि ओहो कस्तो आनन्द लाग्ने। जो पनि गाडीमा मात्रै छ यार, हिँड्ने मान्छे नि भेटिँदैन, कि गाडीमा छ कि बाइकमा छ क्या। मान्छे खुसी, एउटा घर देख्यो भने त आमा यस्तो खुसी लाग्यो।
हामी अहिले शिवपुरी राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरिसकेका छौँ। सन् 2002मा स्थापना भएको यो निकुञ्जले 159 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। तपाईँले याद गर्नुभएला, यहाँको हावापानी तलको सहरभन्दा पुरै फरक छ। यो ठाउँ सब ट्रपिकल र टेम्परेट हावापानीको सङ्गम स्थल हो। उचाइ बढ्दै जाँदा सल्ला, कटुस र लालीगुराँसका जङ्गलहरूले बाटोको सौन्दर्य नै दोब्बर बनाइदिन्छन्। यो ठाउँ प्राकृतिक रूपमा मात्रै होइन, धार्मिक रूपमा पनि उत्तिकै महत्त्वपूर्ण छ। हाम्रो पवित्र बागमती नदीको मुहान बागद्वार र विष्णुमती नदीको मुहान विष्णुद्वार यहीँ पर्छ।
है त हामीहरू अहिले यति बेला ठ्याक्क लाएर यो मणिचुद माथिमा आइसकेका छौँ। माथि एउटा ठुलो ग्राउन्ड जस्तो छ।
नयाँ वर्षको दिन यहाँ ठुलो मेला लाग्छ। काठमाडौँबाट नजिक भएकाले यो हाइकिङ र ट्रेकिङका लागि एकदमै प्रख्यात छ। यहाँको दक्षिण भेगबाट काठमाडौँको उपत्यका र उत्तरी भेगबाट उच्च हिमालयका मनमोहक दृश्यहरू देख्न सकिन्छ।
चाहिँ यही नै हो होइन। अब कसैलाई यो बाटो ओहो महाभारतै लाग्छ, अब कसैलाई यो बाटो अब त्यस्तो अप्ठ्यारो लाग्दैन। त्यो भएर त्यो बाटो कस्तो छ के छ भनेर चाहिँ मैले भन्दैन, बाटो यही हो। कहाँ जानुभयो त यार? अब हाम्रो लक्ष्य चाहिँ ड्राइभरलाई भेट्ने लक्ष्य हुन्छ। बाइक कुद्यो अब। हुरुरुर गर्दै यसरी।
यो निकुञ्ज प्राकृतिक रूपमा कति धनी छ भने यहाँ 1402 भन्दा बढी प्रजातिका वनस्पतिहरू पाइन्छन्। नेपालमा पाइने सुनगाभा मध्ये एक तिहाई अर्थात् 123 प्रजातिका सुनगाभा त यही निकुञ्जभित्र मात्रै पाइन्छन्।
131 प्रजातिका उन्यु, 129 प्रजातिका च्याउ र 124 प्रजातिका पुतलीहरू रेकर्ड गरिएका छन्। वन्यजन्तुको कुरा गर्दा यहाँ हिमालयन कालो भालु, चितुवा, जङ्गली बिरालो लगायत 65 प्रजातिका स्तनधारी जनावर र 348 प्रजातिका चराहरू बस्छन्।
यताको पनि बाटो बनाएको छ क्या हो? के छ त गाइज?
हामीले त्यो उकालो बाटो भनेको थियौँ नि, यही हो, यही हो।
यता यता।
हामीहरू धापमा आइपुगेर यो चाहिँ यसरी टक्क चिया पिउने ठाउँ छ यहाँ। यतातिर आउने अनि यतादेखि तल गएपछि चाहिँ एउटा यो चिया बगान जस्तै जस्तै छ के, त्यहाँ जान सकिन्छ।
त्यहाँ चाहिँ छै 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 गरेको लास्ट डिस्टर्बिङ साउन्ड आउने रहेछ क्या। यो 9 मिनट लाग्यो भिडियो गरेको।
र साथीहरू, हामी आइपुग्यौँ हाम्रो आजको मुख्य गन्तव्य धाप ड्याम। यो काठमाडौँको बागमती नदीलाई पुनर्जीवन दिने एउटा ठुलो बृहत योजनाको हिस्सा हो। एसियाली विकास बैङ्क एडिबीको सहयोगमा सहरी विकास मन्त्रालय अन्तर्गत बागमती नदी बेसिन सुधार परियोजना BRBIP सञ्चालन भइरहेको छ। यसको मुख्य उद्देश्य जलवायु परिवर्तनको असरलाई कम गर्दै बागमती नदीको पानीको सुरक्षा र वातावरण सुधार गर्नु हो। र हामीहरू धाप ड्याम पुगिसकेपछि खाना खान र अझै गन्तव्यलाई मनोरञ्जन दिनका लागि भोटेचौरतर्फ लाग्यौँ। र अलि पल्तिर भोटेचौरभन्दा माथिपट्टि एउटा चिया बगान पनि छ। हामीहरू थाकेका कारण चिया बगानमा भने गएनौँ।
हाम्रो यो बाइक यतै के के ल्यायो खै हेरौँ त। ऐसलु अब खाऊ त तिमीले पहिला।
ए।
ल ल्याऊ खै तिमीले खाऊ न।
म त खान्छु नि, किन नखानु?
हेलो।
दाइलाई दिनु।
हजुर अब हामीले सेलु
त्यो भित्रै पकाउनु
मिठो लगाएर त खान्छ, नमिठो लगाएर त किन खाने हो र? अन्त अगाडि देखेको चिया बगान हो। एकछिन हामी त्यहीँ जाने हो।
त्यही पुग्ने हो माथि हो।
पहिला खानासाना खाएर जाने हो। जाम के अरे, अब अल्छी सल्छी लागेन भने माथि चढौँला। चिया खाएर झ्याउ लाग्ने हुन्छ नि त, के अरे भात खाएर कहिले काहीँ भातै लाग्ने भयो भने चाहिँ अब
के गर्नु सक्छ?
बाई भन्ने बस्ने।
उही ऐसलो हेर न यहाँ।
ओए
हेर न कति धेरै।
ऐसले हेर न भनेर।
फोटो खिच नखानु।
अयो
भिडियो बनायो होला नि, भिडियोमा होला नि।
त्यही गर्छन् के पह झ्याउ लाउने ऐसलो हेरी चक्क।
धन्न
अयो
कस्तो अगाडिको ब्रेक ठुस्स हुन्छ।
डरायो र कि के भयो?
नै होइन, हेर न भने म रोकेँ।
झ्याप्पै हेरिहाल्यो।
तिमीले भुइँमा फ्याट्टै खुट्टा टेक्यो क्या हो,
अँ देखिहाल्यो। पल्टिन्थ्यो पल्टिन्थ्यो।
पल्टिन्थेन, त्यस्तो भइहाल्छ नि।
यो
त्यो चाहिँ हामीहरू चाहिँ अब ट्राउट फार्ममा आइयो है। दाइहरू चाहिँ हराउनु भयो यार।
फेरि
साथी आयो दाइ, साथी के छ? प्रेमलाई देखेर खुसी भयो हेर त, कि दाइलाई देखेर हो?
तिम्रो हेर नि, बाइक पनि तिम्रै अगाडि आएछ।
हाम्रो माछा यही हो। र काँडा पनि नआउने रहेछ है त्यस्तो धेरै। यहाँ ट्राउट माछा फार्ममा आएको थियौँ, यहाँ माथि सबै भिजिट गरियो। अब ल यी चाहिँ हाम्री एउटै मात्र भान्जी बहिनी। ल ल कस्तो पोज दिने देऊ।
अँ ल देख्नुभयो
देख्नुभयो एकदम आज एकदम
कस्तो लाग्यो भने के ल घुमेर नि हेर्नुहोस् क्या। ल
जिउँदो लास भन्छ नि त्यसै त के के छ नि आज सेतो सेतो कपडा लगाएर।
सेतै सेतै भयो कि है।
सेतो लास।
हामी चाहिँ भर्खरै हिँड्दैछौँ,
मेरो हामीहरू चाहिँ अब ट्याक्क लगाएर
दाइहरू चाहिँ अगाडि पुगिसक्नु भएछ।
गराउने पनि ल है। अब ओहो अगाडि साइकल पर्छ।
गाडी यो उकालोमा
यताउति हात चेन्ज गर होइन, यताबाट साइकलबाट धमाल चलाउँदै हिँड्यो।
र यसरी हामीहरू यात्रा गर्दा गर्दै जर्सिङ पौवा हुँदै हामी साँखु निस्कियौँ। साँखु काठमाडौँ उपत्यकाको उत्तर पूर्वी कुनामा अवस्थित एउटा प्राचीन नेवारी सहर हो। काठमाडौँ उपत्यकाका चार वज्र योगिनीहरूमध्ये एक मणि योगिनी यहाँ निवास गर्नुहुन्छ र यो सहर काठमाडौँ र लासाको ऐतिहासिक व्यापारिक मार्गमा अवस्थित छ। काठमाडौँ नजिकै प्रकृतिको सुन्दरता, जैविक विविधता र यदि महत्त्वपूर्ण राष्ट्रिय परियोजनाको प्रत्यक्ष अनुभव लिन शिवपुरी र धाप ड्यामको यो राइड साँच्चै नै अद्भुत रह्यो। यदि तपाईँहरूलाई पनि विकेन्डमा कतै निस्किने सोचमा हुनुहुन्छ भने यो एउटा पर्फेक्ट डेस्टिनेसन हो। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अर्को भ्लगमा नयाँ गन्तव्यका साथ भेट्नेछु।